राजा बोल्दैनन्, पशुपतिनाथले सुन्दैनन् भन्ने उखान अहिले गणतान्त्रिक सत्तामाथि नै व्यङ्ग्य जस्तो बनेको छ। जनताले चुनेको सरकार पारदर्शी र उत्तरदायी हुने अपेक्षा विपरीत अहिले प्रधानमन्त्री बालेन शाहको मौनतामाथि प्रश्नहरू तीव्र बनेका छन्। राजनीतिमा अघिल्ला पुस्ताका नेताहरू प्राय अनावश्यक टिप्पणी र विवादास्पद अभिव्यक्तिका कारण आलोचित हुने गर्थे। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्ता नेताहरू बढी बोल्ने शैलीका कारण पटक पटक विवादमा तानिए। तर अहिले अवस्था उल्टो छ। प्रधानमन्त्री बालेन शाह बोल्दैनन् र यही मौनता नै राजनीतिक बहसको केन्द्र बनेको छ। झण्डै दुई तिहाई जनमतको बलमा बनेको शक्तिशाली सरकारबाट अपेक्षा उच्च थियो। चुनावी घोषणाहरूले ती अपेक्षा झन बढाएका थिए। सरकारको काम गर्ने गति केही क्षेत्रमा देखिए पनि नीति, उद्देश्य र प्रक्रियाबारे स्पष्ट संवाद नहुँदा अविश्वास र अनिश्चितता बढ्दै गएको देखिन्छ। आजको लोकतान्त्रिक व्यवस्थामा सरकार केवल निर्णय गर्ने निकाय होइन, जनतासँग निरन्तर संवाद गर्ने संस्था पनि हो। तर काठमाडौँ महानगरका पूर्व मेयरदेखि प्रधानमन्त्रीसम्म बालेन शाहको सार्वजनिक संवाद शैली सीमित देखिँदै आएको छ। छिटपुट सामाजिक सञ्जाल पोस्ट बाहेक न संसदमा विस्तृत सम्बोधन, न मिडिया फेस, न नियमित ब्रिफिङ। यसैबीच पछिल्लो समय सुकुम्बासी बस्ती हटाउने अभियानले सरकारमाथि थप प्रश्न उठाएको छ। थावाथली, बल्खु, सिनामंगल लगायत नदी किनाराका बस्तीमा डोजर चलाइँदा हजारौं मानिस विस्थापित भएका छन्। सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिक समेत प्रभावित हुँदा मानवीय संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको छ। तर यसबारे स्पष्ट राजनीतिक व्याख्या प्रधानमन्त्रीबाट आउनुपर्नेमा सरकारभित्रका मन्त्री र निकायहरूबाट फरक फरक तर्कहरू आइरहेका छन्। कतै बर्खा जोखिमको कारण देखाइन्छ, कतै अवैध अतिक्रमण नियन्त्रणको आवश्यकता, तर नीति स्पष्ट छैन र यही अस्पष्टताले विवाद झन चर्काएको छ। सामाजिक सञ्जालमा भने यो अभियानलाई लिएर दुई ध्रुवीय प्रतिक्रिया देखिन्छ। एक पक्षले भूमाफिया र अवैध संरचना विरुद्धको कठोर कदम भन्दै समर्थन गरिरहेका छन् भने अर्को पक्षले मानवीय सङ्कटलाई बेवास्ता गरिएको भन्दै आलोचना गरिरहेको छ। विश्लेषकहरूका अनुसार समस्या केवल डोजर चलाउनु मात्र होइन, त्यसपछि आउने सामाजिक र मानवीय प्रभावबारे राज्यसँग स्पष्ट योजना नहुनु हो। भत्काउने निर्णय सजिलो हुन्छ, तर व्यवस्थापन र पुनर्वासको नीति नहुँदा राज्य आफै सङ्कटमा पर्छ, उनीहरूको भनाइ छ। यहीबीच देशका अन्य स्थानीय तहमा समेत यस्तै अभियान सुरु हुनुले प्रश्न उठाएको छ, के यो योजनाबद्ध सहरी नीति हो वा प्रतिक्रियात्मक प्रशासनिक कडाई? काठमाडौँदेखि वीरगञ्ज, बुटवल, इटहरी र विराटनगरसम्म देखिएको भत्काउने अभियानले दीर्घकालीन सहरी व्यवस्थापनको स्पष्ट खाका नदेखिएको टिप्पणी बढाइरहेको छ। प्रधानमन्त्री बालेन शाहले भने अहिलेसम्म यस विषयमा सार्वजनिक रूपमा विस्तृत प्रतिक्रिया दिएका छैनन्। यही मौनताले सरकारका निर्णयहरूबारे भ्रम, शङ्का र राजनीतिक व्याख्या बढाइरहेको छ। राजनैतिक विश्लेषकहरू भन्छन्, मौनता कहिलेकाहीँ रणनीतिक हुन सक्छ, तर लगातारको मौनताले नेतृत्वप्रति विश्वास कमजोर बनाउँछ। अहिले सरकार यही जोखिमको बीचमा उभिएको देखिन्छ। प्रश्न अब केवल आलोचनाको होइन, शासन शैलीको हो। बढी बोल्ने नेतृत्वले बिगारेको भनिएको पुरानो राजनीतिक शैली भन्दा फरक मौन नेतृत्वले पनि त्यही परिणाम त दिइरहेको छैन।